हात नहाल्नु, म दशाम्लो जोडेर बिन्ती गर्छु है। आफूले जानेको ज्ञानलाई मात्रै प्रयोग गर्नु भन्न चाहन्छु म है। अब हाम्रो पनि बाबाहरूले कति कति त्यस्तै गर्नुहुन्थ्यो, मेरो पनि दाजुभाइहरू छ, सबैजनाले त्यस्तै काम गरिरहनु भएको छ, अझसम्म छैन त्यस्तो यस्तो यो फलानाले बिगार्यो, यो फलानाले यस्तो गर्यो भन्ने हामीले रेकर्डै सुनेको छैन।
तपाईँलाई यो धामी झाँक्री सिकाउने गुरु चाहिँ छ कि छैन?
मेरो गुरु छैन, मलाई सिकेको ज्ञान पनि होइन, मलाई पढ्नु पनि आउँदैन, गुरु छैन मेरो।
गुरु छैन? तपाईँको गुरु भने नि जे भने नि भगवान् भनेपछि
मेरो भगवान्, मेरो काली माता,
काली माताले सिकाउनुहुन्छ सबै।
मेरो कुनै गुरु पनि छैन, मलाई कसैले पनि सिकाएको पनि छैन।
तपाईँसँग त्यसो भएदेखि यो सुपर नेचुरल पावर छ।
जस्तो तरिसै बेहोस भएर आउने बिरामी हुन्छ नि, यो हातले मैले छुन्छु नि, मेरो हात यति नै हो हेर्नुहोस्। जब मैले मान्छेले जस्तो हतियार चलाउँदिनँ हेर्नुहोस्, मेरो यो हातले उहाँलाई सरर शिरदेखि पाउसम्म छोएपछि म जुरुक्क उठ्ने, मेरो यो हात हो चल्ने, हतियार चलाउँदिनँ म हेर्नुहोस्, मेरो हात यतिकै हो। यो यस्तो गर्छ, यो काम्या छ, यो हल्का छ है, यो हल्का छ, ल हेर्नुहोस्, यो यतिकै हो मेरो,
हो, त्यो कामी राख्ने हो हात? कसरी त्यो, किन त्यो सानैदेखि त्यस्तै हो तपाईँको?
यतिकै। अब केले हो हेर्नु न तपाईँ, शक्ति नभइकन काम छ यसमा।
भनेपछि त्यो हातमा तपाईँको शक्ति छ, त्यो हातले छोएपछि सबैको ठिक हुन्छ।
शक्ति नभई मान्छेले जस्तै यस्तो हतियार के के चलाउने होइन, म सबै यो हातले हो मैले। अनि यो हातले लिएर मैले जल छ्याप्प छ्यापिदिएपछि त्यसले एकदम राम्रो।
अब तपाईँको यो कुरा सुन्दै गर्दा त तपाईँ झाँक्री हो कि माता हो कि जादुगर हो कि के हो?
म सबै गर्छु, म जादु होइन, म यो माताको काम पनि गर्छु, म झाँक्रीको काम पनि गर्छु है। तर म तामाङ नै हो, मलाई तामाङबाट आउँदैन फेरि, मलाई ज्ञान दिने सबै यही भाषाबाट दिन्छ।
ए, तपाईँसँग जादु चाहिँ छ कि छैन? जादु गर्न आउँछ आउँदैन तपाईँलाई?
त्यस्तो जादु जुन छैन है, त्यस्तो झुटो कुरो बोल्नु हुँदैन। जादु भने त त्यो इन्द्रजालहरू खेल्नेहरूसँग पो त हामीले त्यो जादु खेल्ने भनेको पनि वीर मसान खेल्नुपर्छ होइन।
हो, त्यस्तो होइन। मसान ससान खेलाउनुहुन्छ कि हुन्न तपाईँ? भूत मसानहरू चाहिँ खेलाउनुहुन्न तपाईँ, भगवान् मात्रै खेलाउनुहुन्छ।
हजुर, म भगवान् चलाउने हो, त्यस्तो भूत मसान त्यस्तोहरू चाहिँ म खेलाउँदिनँ है। अब लागि आएको रहेछ भने पन्छाउँछु है, त्यस्तो गरी चलाउने उठाउने खेलाउने त म।
अब तपाईँले यत्रो सबै थोक गर्छु भनिराख्दाखेरिमा धेरैलाई लाग्न सक्छ के होला यहाँको उपचारको खर्च कति होला पनि लाग्न सक्छ। खर्च के छ तपाईँले यो जति पनि गर्नुहुन्छ बिरामी पछिको रोग अनुसारको खर्च हो कि कस्तो छ तपाईँको खर्च?
यता सुन्नुहोस्, हामी के भन्छौँ भने उहाँहरूले सामान किनेर ल्याउनु भयो भने
हजुर।
जतिसुको भेटीघाटी राख्नुहुन्छ राखोस् होइन, अरू चाहिँ बुटीको चाहिँ मैले लिन्छ है, बुटीको 2000 चाहिँ मैले लिन्छ, मैले पहिल्यैदेखि नै भनेको छु।
2000 बुट्टीको चाहिँ।
बुटीको चाहिँ 2000 मैले पहिल्यैदेखि नै भनेको छु, लिन्छौँ है। मैले पहिल्यैदेखि नै मेरो भिडियोमा पनि बोलेको छु, यो सामानको कति लाग्छ खर्च उनीहरूले किनेर ल्याउनुहुन्छ भने हामी लेखेर पठाउँछौँ, होइन तपाईँ आफै किनेर ल्याउनु भन्नुभयो भने हामी किनेर ल्याउँछौँ है।
हजुर।
अनि यसै गरी गर्छौँ। भेटीघाटी उनीहरूले कसरी राख्नुहुन्छ उनीहरूको विचार। धेरै गहिरो बिमारी भएकोहरूलाई चाहिँ अब लागेको खर्च यति यति जान्छ, अब गर्ने नगर्ने तपाईँको विचार भन्छौँ हामी हेरेर।
कसैलाई मोहनी लगाउनु पऱ्यो भने त्यसको खर्च कति लाग्छ?
अब त्यो उनीहरूकै इच्छाले हो।
इच्छाले दिने हो त्यो चाहिँ?
हजुर,
भनौँ न अलिकति यतिसम्म लाग्छ भन्ने खालको सामान सरसामान किन्नदेखि
सामानको त गइहाल्छ नि, मोहनीको त 5-6 हजार 6-7 हजार जान्छ।
त्यत्रो लाग्छ है? त्यस्तो सामान त्यत्रो धेरै सामान चाहिन्छ
मोहनीको त त्यो मोहनीको सामानहरू किन्दाखेरि त 5-6 हजार 7 हजार जान्छ।
भनेपछि
उनीहरूले किन्दै नै जान्छ कि हामी जानै पर्दैन, यो ल्याउनु भनेर हामीले पठाउने, उहाँले ल्याउँदै नै जान्छ।
जुनसुकै गर्दाखेरि पनि त्यस्तै हो, सामानकै धेरै खर्च लाग्ने।
सामानको त्यही 3000, कुनै साधारण ठिक्कको छ भने 1000 1500 2000 2500 होइन, त्यस्तै 4000 5000 जान्छ।
हजुर।
यस्तो सामान किन्दा होइन, हामीले किन्नै पर्दैन, उहाँ बिमारी स्वयं आफैले किन्नुहुन्छ उहाँको मान्छेले।
अब अन्तिममा सन्देश के छ त तपाईँलाई, तपाईँसँग उपचार गर्न आउन खोज्ने व्यक्तिहरूलाई अनि जति पनि यो पछिल्लो समयमा धामी झाँक्रीप्रति विश्वास नभएकाहरूलाई के छ सन्देश तपाईँको?
म उहाँहरूलाई के भन्न चाहन्छु भने होइन, सबैजनालाई अब मेरो भिडियोमा मन पर्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, फलो गरिदिनु। हजुरहरूलाई कतै कतै गएर कति दुःख कष्ट भौतारेको छ हैन, अब निको भएको छैन, धेरै समस्या भएको छ भनेदेखि म भएको ठाउँमा आउनु सक्नुहुन्छ हैन, आउनु भन्न चाहन्छु। मैले सकेको सम्मको म गरिदिउँला भन्न चाहन्छु।
हस् त, धन्यवाद।